हेलो गाइज, गुड मर्निङ, सबैलाई नमस्कार छ। बिहान दिनको अब नयाँ दिनको सुरुवात गरौँ बिहानदेखि नै। अब लगभग लगभग घाम लाग्ने समय भयो। जस अलि आज ढिलै निस्केको, अब एक कप कफी खान्छु, नास्ता गरिसक्यो, अब यहाँबाट म निस्किन्छु। अब यो पनि चिया खानलाई बिस्कुट लिएर माथि जाँदैछ। ल अब यहाँबाट मोटो ब्लगिङ हुँदै मजा आउँछ क्या बिहान बिहानको एकछिनको मोटो ब्लगिङ, 23, 24, 25 किलोमिटरको मोटो ब्लगिङमा धेरै मजा आउँछ क्या। ल छिटो छिटो सब्सक्राइब गर्नु होला, नोटिफिकेसन पनि चाँडै आउँछ, त्यहाँ बेल आइकन त्यही सँगसँगै त्यहाँ एउटा बेल आइकन पनि देखाउँछ, त्यसमा क्लिक गरिदिनु होला र अलमा थिचिदिनु होला, चाँडो नोटिफिकेसन आउँछ। अब चाँडै राइड पनि बन्दैछ, हेरौँ। अब भोलि हो जाने चाहिँ मेरो, त्यही पनि ट्राई गर्दैछु, काम के हुन्छ त्यसपछि अनि फाइनली म बेलुकातिर रिपोर्ट दिउँला। ल अब निस्क्यौँ यहाँबाट मोटो ब्लगिङ हुँदै। जय शम्भु, जय भोलेनाथ, रक्षा गरौँ, आजको दिन राम्रो होस्। ल जाउँ अब। है क्युट डग क्या, वाइट डग। चिसो चिसो मौसममा। जय श्री कृष्ण, जय बङ्गलामुखीमा है। बेलुका आएर यसो छिरेर निसेर दर्शन गरेर निस्किनु पर्ला आज। जय भगवान्, जय श्री कृष्ण, रक्षा गरौँ आज। ल स्वागत छ तपाईँलाई काठमाडौँ सिटीभित्र प्रवेश गरी। अब चाहिँ ठ्याक्कै अब बिस्तारै बिस्तारै जाम हुनु सुरु भयो यहाँको। जय श्री राम। राम मन्दिर यस्तो हालतमा छ कि कसैलाई थाहा भएर पनि थाहा नजस्तो भएको हिँडेका छौँ हामी यो मन्दिरलाई देखेर। यो मन्दिरको परिसरभित्र हेर्नु, अहिलेसम्म राम्रोसँग सरसफाइ गरेको छैन, यसको वरिपरि हेर्नु नि। ल अब भने शिवरात्रिको तयारीमा छ हाम्रो आर्मीहरू। ए आज के गर्न लागेको रहेछ यिनीहरू, फुल माला सब गरेको त। तर शिवरात्रिको तयारी त होइन जस्तो लाग्छ मलाई त, हो या अथवा होइन थाहा छैन। गर्नुपर्ने भोलि हो, भोलिबाट सुरु हुन्छ, भोलि वा अथवा पर्सिबाट सुरु हुन्छ। जाउँ ल एकछिन बजार निस्क्यौँ भनेको म र रमेश भाइ निस्किरहेछ, यो पछाडि छ, यसको अनुहार देखिँदैन होला सायद, अनुहार आउँदैन भन्छ। ठिकै छ, अब बाँकी रहेको त्यहाँ जाउँ अनि यसो गफगाफ गरौँ, चिया पानी नास्ता के खानु पनि सबै खाउँ, रमाइलो गरौँ। र यसको पनि पार्ट्स, मेरो पनि पार्ट्स, हुन त मै नै हो एउटा उ गर्ने। अघि प्यार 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 गाली गऱ्यो यो गऱ्यो भनेर भ्लगमा भनिरहेको थियो यसले। जस आरके ब्लगलाई पनि सब्सक्राइब गरिदिनु होला र कमेन्टको यसमा आरके ब्लग है, फेरि ब्लग यसको आरके ब्रो ब्लग लेखा छ सायद, त्यो टाइप गऱ्यो भने युट्युबमा ठ्याक्कै देखिन्छ। ल जाउँ अब बाँकी रहेको। मैले अब बाइकको ब्रेक सो पनि 10 वर्षपछि फेर्दैछु, ब्रेक सोको हब चेन्ज गर्दैछु, त्यहाँ गर्दैछु। अब यहाँ लगभग खोलिसक्यो भन्ने पनि हुन्छ, खोलेर यहाँ ब्रेक हब गर्दैछ भाइहरूले गर्दैछ। ठ्याक्कै के भन्छ वनस्थलीको तलपट्टि आयो भने यो भाइकोमा यहाँ ब्रेक हबको काम गर्छ, राम्रो गर्दैछ, खुसी लाग्यो मलाई। के गर्दैछ कान्छा? यो पनि भिडियोको अपलोडको रोगी लागेको छ यसलाई। भ्लग बनाउन यसले पनि जानेको छ, मेरो भाइले सिकेको छ, सिक्नुपर्छ होइन। जब क्यामेरा उठाउँछ अनि चुपचाप बोलिए पनि छैन। ल अब यही छ,
अहिले मुड छैन बोल्न।
त्यहाँ काम भइरहेछ, अब भैँसी देखाउँला फेरि। ल फाइनली काम सकियो, अब टाकुन टुकुन छ। अब भन्दाखेरि अफिस गएर फेरि फर्केर अब घरतिरै जान्छु होला। अब बाँकी रहेको भोलि फिट गर्नु पर्ला। मेरो एउटा सानो काम थियो सकिएको थियो, रमेशको कामले धेरै लामो, पुरै बन्डलै सामान बोकेर आएछ यसले।
तँसँग गफ गरेको त मेरो आफ्नो मान्छेहरूसँग गफ गरेको।
ए हो र, मलाई चाहिँ पराई।
अनि तँलाई पराई, तेरो के अरे, तँ आफ्नो दुनियाँमा बसिरहेछस् अनि। हेर त, खतरनाक जाम छ यार अब त। यो बाइक कहाँ राख्यो 220 बिचमा? खतरनाक जाम छ, खतरनाक। ल अब अफिस जान्छु, त्यसपछि फर्केर हिँड्छु फेरि म घरतिर। यो चाहिँ सानो ठुलो बाइपासको जाम हो यो, त्रिशुल जाने बाटो। तल खतरनाक जाम हुन्छ यहाँ त, ए निस्किने गाह्रो, हम्मे हम्मे हुन्छ। अब जाम भएपछि हम्मे हम्मे। ल फाइनली भने अब म अफिसबाट छुट्टी भएर निस्केँ, टाटा बाई बाई गरेर अब म घरको गन्तव्यतिर लाग्दैछु। अब म आइपुगेँ भने ठमेलको चोकनिर ठ्याक्कै। यहाँ जाम भेट्ला भनेको जाम भेटेन छ है। कहिलेकाहीँ त चेकिङ पनि सुरु हुन्छ यतातिर त। ऊ त्यहाँ रहेछ, रहेछ, रहेछ। ल ललितपुर सिटीमा हजुरहरूलाई स्वागत छ। जय बजरङबली बाबा। आजको दिन एकदम राम्रो बढिया भयो। ल राम्रोसँग अब घरको नजिक नजिक पनि लगभग लगभग यहाँबाट 5 किलोमिटर नजिक त के नजिक भन्नु, 5 किलोमिटर पनि। आज है यतातिर चहलपहल देखेको, नभए त सुनसान हुन्थ्यो यो रोड। ए भेराइटी भेराइटीहरू छन् हौ, चिप्स पनि। कस्तो घाँटी खसखसाएको। जय मङ्गलबार। ओहो, आज त बिहिबार होइन। ल फाइनली अब बिहान, अहिले त बिर्सिरहेको म यो बाटो, गणेश मन्दिर ठ्याक्कै देख्ने बित्तिकै भगवान्ले को नाम लिने बित्तिकै मैले सम्झिहालेँ। अब एकचोटि बङ्गलामुखी माई कहाँ गएर दर्शन गरेर निस्किन्छु म। ल बङ्गलामुखी माई आइपुगेँ, बङ्गलामुखी मन्दिर अब दर्शन गरौँ, जाउँ। यता पार्किङ छ कि छैन, पार्किङ छ कि छैन, पार्किङ छ कि छैन? यता नि छ, छन चाहिँ। म आज प्याक देखेर यहाँ चाहिँ एउटा खाली रहेछ है। ल। जय बगलामुखी माई, जय बगलामुखी। यसो दर्शन गरेर आउँछु म। जय बगलामुखी माई। भिडभाड छ हौ भक्तजनहरूको। अब म मन्दिर एकछिन दर्शन गर्नु पर्यो। देख्नु भइहाल्यो। भाइ पछि लगाइरहेछ भ्लगिङमा आउनको लागि। के छ तिम्रो नाम? के हो तिम्रो नाम? हँ? नवीन के हो? तामाङ। श्रेष्ठ त मुखला। ल, नेवारी भाषा आउँदैन रहेछ है। ल, दर्शन गरौँ अब यहाँबाट। पुरा सबैजना लाइन बसिरहेछ। आहा। हेर्न समात्ने कि अब क्यामेरा समात्ने?
बोल्नु त परिहाल्छ नि, एकैछिन भयो।
आहा, सुन्दर छ। क्यामेरा किन हात धमिलो छ? ब्लर आइरहेछ। ल, राम्रो दर्शन पनि भयो। यति राम्रो राम्रो सुन्दर सुन्दर मन्दिरहरू छन्, आउनु होला दर्शन गर्न। प्रत्येक बिहिबारको दिन बिहान र बेलुका राम्रै दर्शन हुन्छ यहाँ। ल, दर्शन पनि भयो। जय। र घरको लागि फुल पनि लिएर जाएँ। अब यहाँबाट निस्क्यौँ हामी। ल, राम्रै दर्शन भयो, अब निस्केँ। ल, बाबु र बच्चा, अब म्याडम त हुँदैन, अब त्यही पनि हाम्रो नेवारी अब भनौँ न परम्परा अनुसारले अब टिका लगाउँदैन एक हप्तासम्म म्याडमले। अनि त्यस पछाडि बाले टिका लगाइदिनु पऱ्यो। दर्शनको सबै भयो, अब घरकोलाई पनि माग गरेँ, आफ्नो युट्युबलाई पनि माग गरेँ र हजुरहरूलाई पनि दर्शन गराएँ। हजुरहरूको लागि पनि स्वास्थ्यको लागि राम्रै होस् भनेर दर्शन गर्न आएको। ल जाउँ अब यहाँबाट।
अब घर जान्छ, तकडा भोक लागिरहेको छ मलाई। बल्ल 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 आइपुग्यो घर। आफ्नो एरिया आएपछि यस्तो आनन्द आउँछ। ल घर आएँ भन्ने एउटा मन सन्तुष्ट हुँदो रहेछ। अब यहाँबाट 1 मिनटको। ल जेठो छोरो खोल्न आयो है ढोका। के हो बाउचा? बाउचा के हो? बाउचा के भयो? डिस भाइ खै ल सबै लगाइदे, लक सक सबै गरिदे। यो के गरिरहेको छ? ओइ त के गरेर भन् त, के गरेर? ल घर है भद्रगोल हुन्छ यो सबै ठाउँ। यता कपडा यता किताब, यता कपडा यता किताब, जताततै पानी खाने बोतलहरू ल्याङ फ्याङ गरेर बसेछ। ल ल खानपिन पनि खायो। अब यो आजको दिन यस्तै भयो। अब भने चाहिँ लाइट यो चाहिँ किन अन गर्यो? ल अब चाहिँ लाइट आयो। अब म आफ्नो भिडियो एडिट गर्छु, त्यस पछाडि गरिसकेपछि अब फाइनल गरेपछि अनि भोलि अपलोडिङमा राख्नु पऱ्यो। अब बाँकी रहेको यो भिडियोलाई यहीँ एन्ड गर्नु पऱ्यो। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। र भोलि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट होला। अहिलेलाई गुड नाइट। छोरो पुरा मेकअप गर्दैछ है यो, त्यो दागको औषधि लाउँदैछ। ल अहिलेलाई गुड नाइट, बाई।